आजको भिडियोमा म यस्तो बालगायिकाको बारेमा रुवाउने जीवन कथा प्रस्तुत गर्दैछु जो नेपालकै टप बालगायिका हुन्, जसले 11 वर्षको उमेरमा दोहोरी गीत गाएर 3 करोड नेपालीको मन जितेकी थिइन्। धादिङको निम्नवर्गीय परिवारमा जन्मिएकी ती गायिका आज महिनाकै लाखौं कमाउँछिन् र नेपालकै नम्बर 1 बालगायिका बन्न सफल भएकी छिन्। उनी हुन् अद्भुत क्षमता भएकी बालगायिका कमला घिमिरे।
सक्छु असल हुनलाई बाउआमालाई पार्दिन रुनलाई चिया छानेको
दर्शकवृन्द नमस्कार। आजको भिडियोमा म बालगायिका कमला घिमिरेको वास्तविक रुवाउने जीवन कथा प्रस्तुत गर्नेछु। कमला घिमिरेको विगत, दुखद बाल्यकाल, पारिवारिक अवस्था, साङ्गीतिक यात्रा, सङ्घर्ष, सफलता, कमाई र उनको जीवनसँग सम्बन्धित सबै कुराहरू आजको भिडियोमा सविस्तार प्रस्तुत गर्नेछु। कृपया गायिका कमला घिमिरेको सम्मान र हौसला बढाउनका लागि यो भिडियोलाई सक्दो लाइक, कमेन्ट र सेयर गर्नुहोला। आउन सुरु गरौँ कमला घिमिरेको रुवाउने वास्तविक जीवन कथा।
मौका अब कहाँ पाउँछ, एकछिन पनि एक घन्टा झैलाउँछ डोको।
कमला घिमिरेको छोटो परिचय। कमला घिमिरेको जन्म सन् 2009 मा धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका 12 साङकोसमा भएको थियो। करिब 9 वर्षकै उमेरदेखि दोहोरी गीत गाउन थालेकी कमलाको बुबाको नाम कल्याण घिमिरे हो भने आमाको नाम देवकी घिमिरे हो। हाल कमला 15 वर्ष पुरा भएकी छिन् भने कक्षा 10 मा अध्ययनरत छिन्।
बोल्न पाइन्छ जति नि लाज नमान कति नि बोल्न पाइन्छ।
धादिङ जिल्लाको एउटा निम्नवर्गीय परिवारमा जन्मिएकी कमला 11 वर्षको उमेरमै दोहोरी गीत गाएर भाइरल हुन पुगेकी थिइन्। कमलाको बुबा गाउँमै सामान्य खेतीपाती गर्छन् भने उनकी आमा देवकीले अहिले गाउँमै स्वयंसेविकाको काम गर्छिन्। आफ्नो अद्भुत क्षमताले सबैलाई प्रभाव पारेकी कमलाले विद्यालयमा 7 कक्षाबाट स्कलरसिप समेत प्राप्त गरेकी छिन्।
तिम्रो कुरा कसरी मानु, आफ्नो घरै तल छ कहाँ जानु, दुई दुना चार।
कमला घिमिरेको दुखद बाल्यकाल। दर्शकवृन्द, गायिका कमला घिमिरेको बाल्यकाल एकदमै अभाव, दुःख र गरिबीबाट गुज्रिएको थियो। आखिर किन उनको बाल्यकाल अभाव र दुःखमा बित्यो, यो जान्नको लागि कथा सुरु हुन्छ उनकी आमा देवकीबाट। बिहे गरेको 3 वर्षपछि कमलाको बुबा कल्याण घिमिरे एकाएक परिवारबाट सम्पर्कविहीन हुन्छन्, उनी हराउँछन्। जति बेला कमला भर्खरै 1 वर्षकी मात्र भएकी थिइन्, कमलाको आमा देवकीलाई नसोचेको पीडा भयो। 1 वर्षको छोरी त्यहीमाथि श्रीमान गायब भएपछि देवकीलाई हुनसम्म पीडा भयो।
श्रीमानज्यू धेरै हराउनु भयो। घरमा सासू ससुरासँग दुःख धेरै गरेर 5-7 वर्षसम्म म यही छोरी यही बाबु नानी भनेर मैले आज यो ठाउँसम्म आइपुगेँ।
देवकीले कमलालाई दुःखैले हुर्काइन्। घरमा चरम गरिबी, त्यहीमाथि श्रीमान बेपत्ता भएपछि सम्पूर्ण पारिवारिक जिम्मेवारी देवकीमाथि आइलाग्यो। यो अवधिमा देवकीले घरका अन्य सदस्यको साथ पाइनन्, न त आफ्ना माइती पक्षबाट नै साथ सहयोग पाइन्। कसैको साथ सहयोग नपाएपछि उनी छोरी कमलासँगै एक्लै ज्याला मजदुरी गर्दै जीवन कटाउँदै गइन्। देवकीले करिब 5 वर्ष यसरी छोरी कमलासँगै दुःख र सामाजिक यातना समेत भोगिन्। उनलाई गाउँ समाजबाट समेत हेलत्तो व्यवहार हुन्थ्यो। उनलाई समाजका केही व्यक्तिहरूले चोरीको आरोप तथा सामाजिक अन्धविश्वास मानिने बोक्सी भनेर समेत आरोप लगाए। ती बेलाको कुरा सम्झेर अझै भकानिन्छन् देवकी।
यो त चोर्नी छे बोक्सिनी छे पनि मलाई भने हेर्नु, मैले धेरै दुःख गरेर आज यो ठाउँमा आइपुगेँ हो। म गएँ भने बसिरहेको थियो गाउँघरतिर हेर्नु सबैजनालाई।
दर्शकवृन्द, देवकीको सङ्घर्ष त्यतिमै रोकिएन। 5 वर्षपछि उनका श्रीमान कल्याण घर फर्किए, तर कान्छी श्रीमती लिएर। त्यो बेला छाँगाबाट खसे जस्तै भइन् कमलाको आमा देवकी। अझ त्यसमाथि कान्छी श्रीमती बिना बाँच्नै नसक्ने भन्दै उनका श्रीमानले घरैमा देवकीमाथि सौता भित्राए। यो दृश्य अझै पनि कमलाको आँखाको वरिपरि घुमिरहन्छ। ती विगतका कुरा सम्झिँदै भावुक हुन्छन् कमला।
यो गाउँ छोडी अब कहाँ जाम भए होला र बाउआमा हातमा घडी।
कमलाले आफ्नी आमा देवकीलाई असाध्यै प्रेम गर्थिन्, तर एक दिन समय यस्तो आयो कि उनकै अगाडि उनकी कान्छी आमाले आमा देवकीलाई जिउँदै आगो लगाउन आइन्। त्यो कहाली लाग्दो घटना सम्झेर अझै पनि धुरु धुरु रुन्छिन् कमला। पारिवारिक बेमेलका कारण उनी आफ्नो आमासँग छुट्टिएर करिब एक वर्ष कान्छी आमासँग बस्न समेत बाध्य भएकी थिइन्।
मेरो कान्छी मम्मीले चाहिँ मेरो मम्मीलाई चाहिँ आगो लगाउन आउनु भएको थियो क्या। हामी त सानै थियौँ, अब के भन्ने है मेरो। अनि आमाहरू पनि सबैजना मेरो कान्छी मम्मीपट्टि लाग्नु भएको।
कमलाको दुखद बाल्यकाल त्यत्तिकैमा कहाँ सकिन्छ र? कमलाले घरको आर्थिक स्थिति नाजुक हुँदा साथीहरूबाट समेत अपहेलना सहनु पर्थ्यो। उनी विद्यालय जाँदा च्यातिएको झोला, मैलो कपडा लगाएर जान्थिन्। उनलाई साथीहरूले फोहोरी भनेर जिस्काउँथे। त्यस्तै च्यातिएको झोला र कपडा देखेर गिज्याउँथे। कमलाले 5-6 कक्षा पढ्दा समेत कहिले खाजा खाने पैसा पाइनन्। उनी जहिले स्कुलमा खाजा खान साथीहरूको भर पर्थिन्। ती विगतलाई सम्झिँदै आज पनि भक्कानिन्छिन् कमला घिमिरे।
फोटोमा छुनु, फोटोमा छुनु, बामालाई सम्झेर नरुनु, माया धेरै
कमलाको यसरी सुरु भएको थियो साङ्गीतिक यात्रा। 7 वर्षको उमेरदेखि गीत गाउँदै आए तापनि करिब 11 वर्षको उमेरमा धादिङकै नीलकण्ठ रिजाल डाँडामा आयोजना गरिएको तीज विशेष कार्यक्रममा दोहोरी गीत गाएर चर्चामा आएकी थिइन्। त्यतिबेला उक्त कार्यक्रमको प्रमुख निर्णायक थिए चर्चित गायक अमृत सापकोटा। कार्यक्रमको अन्तिम भइसकेको थियो, तर एउटा कुनाबाट रातो र गुलाबी लेहेङ्गा लगाएकी 11 वर्षीय कमलाले अमृतसँग दोहोरी गाउन प्रस्ताव राखिन्। उनको प्रस्तावलाई स्वीकारी अमृत र कमलाको दोहोरी सुरु भयो। भोलिपल्ट गायक अमृतले कमलासँग गाएको दोहोरीको भिडियो आफ्नो युट्युब लगायत सामाजिक सञ्जालमा पोस्ट गरे। भनिन्छ भाग्य कति फेरा फेरिन्छ थाहै हुँदैन, त्यस्तै भयो कमलाको पनि। केही दिनमै उक्त भिडियो युट्युबको ट्रेन्डिङमा पर्न सफल भयो। उनी रातारात चर्चामा आउन थालिन्, साथै उनको खोजी समेत हुन थाल्यो। विभिन्न मिडिया तथा पत्रकारहरू उनको घरैमा पुग्न थाले। दर्शकवृन्द, कमला घिमिरेलाई अझ दर्शकहरूले चिन्ने मौका पाए कार्यक्रम इन्द्रेणीबाट, जहाँ उनले लोक स्वर सम्राट राजु परियारसँग दोहोरी खेलेर राजु परियारलाई समेत हम्मे हम्मे पारेकी थिइन्। त्यसपछि कमला घिमिरेको चर्चा र हाइट यति बढ्यो कि त्यसपछि कमलाले साङ्गीतिक क्षेत्रमा पछाडि फर्केर हेर्नै परेको छैन।
खाडलमा हाल्छु म फोहोर मैला, खाडलमा हाल्छु म तिमी जस्तो बिसोटै फाल्छु।
कमलालाई त्यतिबेला गायक राजुले लोक दोहोरीमा एउटा राम्रो फूल फुलेको भनेर घोषणा समेत गरेका थिए। उक्त कार्यक्रममा राजुले कमलालाई देश तथा विदेशको कार्यक्रममा आफूसँगै लैजाने बाचा समेत गरेका थिए। सोही अनुसार राजु परियारले दुबईको एक कार्यक्रममा कमलालाई सँगै लिएर समेत गएका थिए। हाल राजु परियार र कमला घिमिरेको जोडी लाइभ दोहोरीमा फापेको र सबैले रुचाएको जोडी समेत बनेको छ। दर्शकवृन्द, त्यसपछि कमलाको स्वदेश तथा विदेशमा हुने कार्यक्रममा माग समेत बढ्न थाल्यो। यो 5 वर्षको अवधिमा कमलाले सुपरहिट गीत समेत गाइन्। उनले गाएका सुपरहिट गीतहरू चिया छानेको, धनगढीको बसमा, डोको बुनेर फुल्यो गुराँस आदि हुन्, जसले आजको दिनमा करोडौं भ्युज बटुलिसकेको छ।
कोहीको भर पर्छु, मलाई जसले जे गर्छ त्यही गर्छु, माया पानको।
थोरै म कमलाको व्यक्तिगत कुरा पनि गर्न चाहन्छु। यति धेरै चर्चा र टप गायिका बन्दा बन्दै पनि उनी केही समय पहिला विवादमा तानिएकी थिइन्। छहारी युट्युब च्यानलमा प्रसारित कमला र गायक सुमन परियारले गाएको लाइभ दोहोरीको केही टुक्का विवादी समेत बनेको थियो। उनले गाएको शब्द तथा टुक्काले केही समय अगाडि जबरजस्ती कराणीमा परेकी एक गायिकालाई मध्यनजर गरिएको भन्दै सामाजिक सञ्जालमा आपत्ति जनाइएको थियो। यद्यपि यो विषयमा कमलाले आफू सानै रहेको, आफ्नो शब्दबाट पर्न गएको असरप्रति र अवधि गीत गाउँदा ख्याल गर्ने भन्दै सार्वजनिक रूपमा माफी समेत मागेकी थिइन्।
10 लाख भन्ने बित्तिकै मैले कसैलाई घोचेर गाउँछु, कसैलाई अब त्यो हुन्छ नि कसैलाई भनेर गाउँछु भनेर गएको त होइन। मैले 10 लाखको ठाउँमा 5 लाख भन्न पनि सक्थेँ होला होइन।
अब कुरा गरौँ कमलाको कमाईको। कुनै बेला चरम गरिबीबाट गुज्रिएकी कमलाको अहिले जीवन फेरिएको छ। सुन्नमा आए अनुसार कमला पछिल्लो समय नेपालकै महँगी बालगायिका बनेकी छिन्। उनी अहिले महिनाकै लाखौं कमाउने भएकी छिन्। उनको माग अत्याधिक छ नेपाली लोकदोहोरी क्षेत्रमा। उनले कुनै समय एक दिनमै 1 लाखसम्म कमाएकी छिन्। हाल आफ्नो सम्पूर्ण पारिवारिक जिम्मेवारी कमलाले पुरा गर्दै आइरहेकी छिन्। आफ्नो पढाइदेखि भाइको पढाइसम्मको खर्च कमलाले म्यानेज गर्दै आइरहेकी छिन्। उनले यही सङ्गीत क्षेत्रमै लागेर 15 वर्षको उमेरमा गाउँमा एउटा नयाँ घर र 1 रोपनी भन्दा बढी जग्गा समेत किनेकी छिन्, जुन उनले आफ्नै नाममा समेत गरेकी छिन्।
मैले अब मेरो अन्दाजमा चाहिँ 1 लाखसम्म चाहिँ कमाएको छु एक दिनमा।
एक दिनमा है?
हजुर।
कमलाको फेरिएको स्वर अनि भविष्यको लक्ष्य। दर्शकवृन्द, पछिल्लो समय कमला आफ्नो परिवर्तन भएको आवाजबाट एकदमै चिन्तित भएकी छिन्। उनको स्वर पहिलेकै जस्तो सुमधुर बन्न सकेको छैन। उनको घाँटीमा समस्या भएको कारण उनी केही समय गीत गाउन समेत सहज नभएको बताउँछिन्। कमलाले पहिलेको जसरी यथेष्ट गीत गाउन समेत सकेकी छैनन्। आफ्नो फेरिएको स्वर र भविष्यको चिन्ताले समेत बेला बेला सताउने बताउँछिन् कमला। कमलाले एक अन्तर्वार्तामा आफू 12 कक्षा पढेपछि अस्ट्रेलियाको लागि ट्राई समेत गर्ने सोचमा रहेको बताएकी छिन्। यद्यपि कमलाले स्वदेशमै साङ्गीतिक क्षेत्रमा अगाडि बढ्छिन् वा विदेश पलायन हुन्छिन् त्यो भने समयले नै बताउला। दर्शकवृन्द, तपाईलाई आजको कमला घिमिरेको जीवन कथा के कस्तो लाग्यो र कमला घिमिरेको दोहोरी तपाईलाई के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यस्तै कलाकारहरूको जीवन कथा हेर्न यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि पनि यस्तै रमाइलो अनि मनोरञ्जनात्मक भिडियोको साथमा उपस्थित हुनेछु। नमस्कार।